Welcome to North ABC. आउँदैन होला। के को नआउनु नि, यस्तो राम्रो भ्यू देखेपछि फेरि। नमस्कार, यहाँलाई स्वागत छ मेरो अर्को एक नयाँ भ्लगमा। आज हामी जाँदैछौँ समुद्री सतहदेखि 4190 मिटरको अल्टिट्युडमा रहेको नर्थ अन्नपूर्ण बेस क्याम्पतर्फ। हुमखोलाबाट सुरु हुने यो ट्रेललाई मौरिस हर्जोग ट्रेल पनि भनिन्छ। सन् 1950मा मौरिस हर्जोगको फ्रान्सेली टोलीले पहिलो पटक यही बाटो हुँदै अन्नपूर्ण वनको सफल आरोहण गरेका थिए। फलस्वरूप त्यही ऐतिहासिक यात्रा आज नर्थ एबिसी ट्रेलको रूपमा पुनर्जीवित भएको छ। गण्डकी अञ्चलको म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4मा अवस्थित पञ्चकुण्ड ताल अर्थात् नार्स्याङ लेक गन्तव्यको प्रमुख केन्द्र रहेको छ। नर्थ एबिसी ट्रेक केवल एउटा गन्तव्य होइन, यो अन्नपूर्ण क्षेत्रको इतिहास, संस्कृति र प्राकृतिक सौन्दर्यसँगको यात्राको अनुभव हो। यहाँबाट देखिने दृश्य साँच्चीकै अद्भुत छन्। 360को भ्यूमा देखिने धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण वन, नीलगिरी आदि हिमालहरूले छुट्टै रौनकता छाएको छ। यी हिमशृङ्खलाहरू मात्र पहाड होइनन्, यी हरेक यात्रुका लागि प्रेरणा हुन्, साहसको प्रतीक हुन्। आफू नमरी स्वर्ग देखिँदैन भन्थे, तर सायद स्वर्ग पनि यस्तै नै होला। नदेखेको स्वर्गभन्दा देखेको स्वर्गमा नै हामी रमाउनु पर्छ, होइन र? आउनुहोस्, यही स्वर्गसँग साक्षात्कार गर्दै सँगै यात्रा गरौँ नर्थ एबिसीको। बच्चाहरूलाई आज हामीले मामा घरमा छोडेर हामी दुईजना चाहिँ आज नर्थ एबिसीको लागि मुभ भयौँ पोखरादेखि। अहिले बिहानको 6:06 गएको छ अनि हाम्रो सामानहरू सबै लोड हुँदैछ गाडीमा। अहिले हामीले पर पर्सन 600को दरले टिकट लियौँ र बेनीको लागि मुभ भयौँ। 6:30 अराउन्ड भइसकेको थियो त्यति बेलासम्म। पोखरामा चिनेको चट्ट चिनेको जाने भए हिँडेको चाहिँ म त मुस्ताङ। 9:25मा हामी बेनी बजार आइपुग्यौँ। अब यहाँबाट हुमखोला जाने गाडी लाग्छ भनेर हामी यहाँ आएको। अब यहाँबाट चाहिँ जिपमा जाने होला। 10:30 एएममा बेनीबाट हामी मुभ हुँदैछौँ हुमखोलाको लागि।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
15मै हामी हुम खोलामा आइपुग्यौँ। सामान निस्किँदैछ हाम्रो।
ल झोला पुग्न आउनुहोस् त।
1:15 हामी हुम खोलामा आइपुग्यौँ।
हुम खोला। ल
अब हाम्रो यहाँबाट चाहिँ ट्रेक सुरु हुन्छ। Let's go. अब हाम्रो ट्रेक सुरु हुन्छ यहाँबाट। Ready to walk. यो होटलमा खाना खायौँ हामीले। Mister Biplav is on the way. Let's go. ल झर्ना त कति हो कति हो। ल कस्तो राम्रो झर्ना आयो। यो रेनकोटले त साँच्चीकै जादुवाला फिलिङ्स पो देखाउँदो रहेछ क्या अब। गुराँसे डाँडा पछि चाहिँ कुनै पनि ठाउँमा नेटवर्क छैन, सम्पर्कविहीन है। गुराँसे डाँडाको ओह्रालो काट्ने पछि दामी झर्ना आयो क्या अब। फुटफुटे झर्ना एकदमै फेमस, यो ट्रेलको एकदम फेमस झर्ना। यस्तै छ।
Under the boughs where the shadows play, the wind hums songs at the break
2.5 घन्टाको एकदम उकालो, एकदम गाह्रो उकालो पछि हामी यहाँ साँधी खर्कमा आइपुग्यो। आज यहाँ बस्ने कि जाने हो बेक्स
यतै बस्नु यहीँबाट प्याक।
हो? ल उता प्याक हुन्छ जस्तो लाग्यो। अहिले धेरैजना भएको भएर हामी सायद यतै बस्छौँ होला आज। आज हामी साँधी खर्कमै बस्छौँ अनि होटलहरू चाहिँ को रुम चाहिँ प्याक रहेछ, त्यही भएर हामी यो टेन्टमा सुत्छौँ आज। यस
यहाँ राख्न सामान राख्न गाह्रो हुन्छ त्यहाँ होइन, यहाँ यतापट्टि बाहिर राख्नु।
हामी यही टेन्टमा बस्ने आज। सामानहरू मिलाउँदै हुनुहुन्छ, कता जानुभयो यहाँको साउनी? क्या थकाइ लाग्यो यार।
ब्यागहरू राख्दै गएर
बाई बाई दाइ, फेरि भेटौँ ल।
हजुर ल ल
ल हस् गएँ, बाई बाई। ल पछि भेटौँ ल है त। ल बहिनीहरू आऊ है, उतै भेटिन्छ भेटिन त। ल 7:45मा हामी साँधी खर्कबाट मुभ हुँदैछौँ। See you again. भिर पाखाको बाटो काट्दै हामी हिँड्दैछौँ। यहाँ दुईजना बहिनीहरू पनि भेट भइरहेछ। ठाडो उकालो हिँड्दैछौँ हामी, पागल हुन मात्र बाँकी छ। साँधी खर्कबाट हामी 7:40 45तिर निस्केको, अनि बिचमा नुडल्स पकाएर खायो, अनि चाहिँ 9:40 हुन लाग्यो। अब हामी गुफा फाटमा आइपुग्यौँ बल्ल। सबैजना हिँडिसक्यो, हामी मात्र हो कि क्या। गुफा फाट खाजा खाएपछि कति मिनट हिँडेछ अरे? 27 मिनट हिँडेछ। भुस्केट मेला आउन 1 घन्टा अझै बाँकी। भगवान्, हालत नै यस्तो भइसकेछ, थकाइ लाग्यो। यहाँबाट चाहिँ ठुल्ठुलो रुखहरू पनि एकदम कम्ती भइरहेछ, सानसानो प्लान्टहरू पनि।
ठाउँ छ कि तँलाई फलो गराइदिउँ कि ड्रोन चाहिँ अब नठोकिने ठाउँ छ कि।
के अहिले अलिक फलो गर्न मिलेन, हिँड्न सकिरहेको छैन। ठुल्ठुलो प्लान्टहरू छैन अब, जस्तै भएछ है। अब यहाँसम्म चाहिँ अलिअलि छ कि क्या, त्यसपछि सबै सानसानो यो यस्तो यस्तो प्लान्टहरू मात्र देखिन थालेछ जस्तो छ। मरुभूमि टाइपको आउन लाग्यो। अब अझै 1 घन्टा हिँड्नु छ भुस्केट मेलासम्म, त्यसपछि अझै बाटो छ। स्काई केभ कता पो होला, खोइ कता हो जाने स्काई केभ भनेर नि भन्न नमिल्ने। सम्झिने पानी छम्किने कता कता हो त्यो त। खोला चाहिँ डेन्जर हो कि यहाँको, क्या डरलाग्दो खोला रहेछ अनि चाहिँ। यो त अलिक सानो रहेछ, तलको अझै ठुलो थियो कि। यो ट्रेलमा थुप्रै वाटरफलहरू छ, त्यसमा पनि अब यो रेड वाटरफल पनि एउटा रहेछ, त्यो चाहिँ यस्तो तरिकाको रहेछ। रेड भनेर रेड नै सोचिरहेको थिएँ मैले चाहिँ, तर व्हाइट नै रहेछ। कति हो कति हो यहाँ त वाटरफल त, रेड वाटरफल। बाटोमा हिँड्नको लागि यहाँ थुप्रै यस्तो कच्ची पुलहरू बनाइएको छ, जुन हिँड्नको लागि हामीलाई सबैलाई सजिलो भइरहेको छ। बाटोमा देखिने अनगिन्ती झरनाहरूले हिँडेर थकाइ लागेको पत्ता नै पाइँदैन। अनि यो पक्की पुलहरू जसले एकदमै रमाइलो भाइब्स दिइरहेको हुन्छ हामीलाई, यसमा हिँड्न नि क्या रमाइलो हुने भने।
Whispering pines, secrets untold, carrying tales only the forest
थकाइ लाएर यस्तरी बस्दाखेरि त यो
through
उजाड डाँडाहरू, खोला नाला, बादल, आकाश हेर्न नि रमाइलो हुँदो रहेछ।
stretch deep,
कस्तो थकाइ लाग्यो होला।
the earth's gentle sigh, a lullaby
लगभग 4 घन्टाको हिँडाइ साँधी खर्कदेखि हिँडेर 4 घन्टामा हामी यहाँ भुस्केट मेला आइपुग्यौँ। अब यहीँ खाना खाएर हिँड्ने होला हामी चाहिँ। अनि त्यसपछि फेरि एबिसीसम्म पुग्नको लागि कम्तीमा पनि कति 3 घन्टाको बाँकी नै छ। अहिले चाहिँ हामी भुस्केट मेलामा, भुस्केट मेला भनेको मेला चाहिँ नहुँदो रहेछ, ठाउँको नाम मात्र रहेछ कि अब त्यस्तो हँसाउनु। अब हामी यहीँ खाना खान्छौँ। खाना खाएर हामीले 12:48मा हामी भुस्केट छोडेर जाँदैछौँ नर्थ एबिसीको लागि। बाटोमा देखिने भनेको यस्तै रहेछ ल सबै। भुस्केट मेलाको आधा घन्टाको फरकमा यो धरमशाला रहेछ होइन। यहाँ सायद टेन्ट लिएर, टेन्ट होइन स्लिपिङ ब्याग ल्याएर बस्ने होला, तर खै त सबै चापिहालेको छ।
बस्ने चाहिँ कता? पहिला पहिला भ्लगहरूमा देखिरहेको थिएँ कसको कसको यस्तो धरमशालामा सुतेको बसेको, अहिले त बन्द रहेछ है। बस्यो भने कि त भुस्केट मेला कि त डाइरेक्ट माथि पञ्चकुण्ड, त्यही रहेछ बस्ने ठाउँ चाहिँ। सुनखोला कटेपछिको ट्रेल हो यो। बाटो यस्तो छ, ढुङ्गै ढुङ्गा, कालो ढुङ्गा। विप्लवको भनाइअनुसार आश्वासन चाहिँ यो पहाड कटेपछि आयो होला भनेर आश्वासन दिएको छ। यो कुरा कतिको सत्य हो थाहा छैन, त्यही विश्वासमा हिँडिरहेको छु। ए थकाइ लाग्यो, बिहोस हुन लाग्यो। आइसक्यो आइसक्यो भनेर विप्लवले मलाई यहाँसम्म ल्याइपुगेर बादल बादलमा को हो भन्ने कुरै चिनिँदैन, कपडाले मात्र चिने मात्र। यस्तो छ ताल मलाई यार, आफ्नो हालत खराब भइसक्यो फेरि। त्यहीँ त्यहीँ भन्छ, खै कति बेला पो आइपुग्ने हो। सबभन्दा लास्टै म हो कि क्या हो।
On the mountain's crown, while rivers whisper truth as they flow down, and their songs entwine with the trees that stand.
A finally finally Panchakunda ताल देखियो। एकदम सासमा सास आयो यार, झन्डै सेन्टर फ्ल्याट भएको थिएन। त्यो चाहिँ ताल है, पञ्चकुण्ड ताल। यो अहिले कुहिरो लाएर हुस्सु लाएर केही देखेको छैन। अब यहाँसम्म त आइयो, अब बस्ने चाहिँ के हो, टेन्सनमा छु म। प्याक छ भन्ने सुनेको थिएँ, त्यही पनि आइहाल्यो हामी। हेर काहीँ न काहीँ त सुत्न पाइएला नि। पञ्चकुण्ड तालको भ्यू कुहिरोले देखिँदैन, अब सुत्ने यही टेन्टहरूमा अरे। फिङ्गर क्रस बस्ने ठाउँ पाइन्छ होला। यो सिजनमा त टेन्टहरू थप्नु नि हौ, गाह्रो। 9 घन्टा साथीघरबाट 9 घन्टा लागेर हिँड्दै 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 बल्ल हामी यहाँ अन्नपूर्ण बेस क्याम्प आइपुग्यौँ। यहाँको भ्यू एकदम तुवालो लगाएको कि हुस्सु लगाएको कि कुहिरो लगाएको कि के भन्छ त्यो भइरहेछ। हामीले बस्ने ठाउँ अझै पाएको छैन, एडजस्ट गरेर बस्नुपर्छ अब। त्यस्तै छ भइरहेछ यहाँ। भ्यू खासै देखेको छैन, केही देखेको छैन, भोलि बिहान मात्र होला देखिने। क्या जाडो छ भनेपछि यहाँ। आज हामी डे 3 मा छौँ। पञ्चकुण्ड तालमा रहेको हाम्रो यो टेन्टबाट बाहिरको भ्यू हो अहिलेको। Early in the morning 5:30 AM को। Look at the view. Hello, good morning everyone. हिजो हामी आएर यो टेन्टमा सेयरिङमा बस्यौँ, रमाइलो भयो। जे होस् सेयरिङमा कहिले पनि बसेको थिएन, आज रमाइलो भयो। अब हामी बेस क्याम्पतिर जाँदैछौँ। कोही बिरामी भएर त्यतै बसेको बसी भयो। पञ्चकुण्ड ताल अहिले त अलिक त्यति साह्रो निलो भएको छैन होइन, भ्यू चाहिँ एकदम राम्रो देखिरहेको छ। यात्रामा भेटिएको साथीहरू।
हामीले त्यो क्याम्प साइटबाट हामी यही प्रकृतिसँग रमाउँदै रमाउँदै उकालो उकालो पार गर्दै हामी अन्नपूर्ण बेस क्याम्प आइपुग्यौँ। ठाडै उकालो थियो तर पनि वर्थ it.
Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
4190 altitude.
त्यो ओल्ड चाहिँ कतिको हाइटमा छ?
Dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines, sing me your tune. Caught in the rhythm, the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
खच्चर हिँडे जस्तो बज्छ, खन्द्राङ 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 बजेछ। यहाँबाट उता चाहिँ old base camp, old Annapurna base camp 1.5 घन्टा लाग्छ यहाँबाट। हामी जान्छौँ जाँदैनौँ थाहा छैन। ड्रोन सर्ट लिँदैछ कोही, विप्लवको छोरा हो, उहाँ माथि छ। अब यो नर्थ एबिसीको यो भ्यूलाई छोडेर जान मन त लागेको थिएन, त्यही पनि अब बाई बाई भनेर अब हामी हाम्रो क्याम्पतिर लाग्छौँ। Let's go guys. ओल्डमा चाहिँ हामी गएनौँ, ओल्ड एबिसी भ्यू उस्तै होला सायद जस्तो लागेर नजाने भनेको त्यस्तै होला सायद। यस्तो मजाको घाम लागिरहेको छ फेरि आज त।
ल्यान्डिङ गर ल।
को मान्छे
दुईजना।
हिजो फोटो खिच्नेलाई ठ्याक्क त्यो टाउकोमाथि परेछ।
ल्यान्डिङ गराइदियो, ल्यान्डिङ गर।
अलि अगाडि, अलि अगाडि। ओए, मानेन, यो हाम्रो हो, हाम्रो हो,
अँ खोइ
तिम्रो हो कि हाम्रो यो?
हो हो, गर गर।
Landing. Landing.
ठोकेला टाउको। के को डाँडा काँडा हो र?
ल हस् बाबाई सबैजनालाई, बाटोमा भेटौँला रे क्या, बाटो भेटौँला, बाटोमै भेटिने हो क्या। कति बज्यो? 9:43। हामी अब यहाँबाट मुभ हुँदैछौँ। आज प्रोभाब्ली चाहिँ कहाँ तातोपानी सकियो भने तातोपानी बस्ने प्लान छ, तर हिजो आउँदाखेरि त्यत्रो टाइम लागेको, आज अलिक भन्न सकिँदैन। त्यही भएर आज हामी यहाँबाट यति बजी हिँड्यौँ। त्यो बहिनीहरूलाई कुरेर खै साध्य नै भएन। विप्लव अघि अघि लाग्दैछ, जति बेला नि अगाडि नै हो, म चाहिँ पछि पछि। बाई नर्थ एबिसी। हिजो यो बाटो यस्तो डेन्जर कुहिरो लागेको थियो, आज त क्या क्लियर हिमाल। यस भ्यू चाहिँ राम्रै छ, राम्रो छ। हिँड्दा हिँड्दा त विरक्त लाग्ने ढुङ्गै ढुङ्गा देख्ने, तर वर्थ it. माथि गएपछि चाहिँ एकदम रमाइलो भ्यू। हिजो विप्लवले यो पहाड कटेपछि त्यसको उतापट्टि आइहाल्यो होला भनेर भन्दै थियो नि त, के को खाएर आउँथ्यो नि भगवान्। यस्तो त 3वटा कि 2टा क्रस गरेपछि बल्ल आउँदो रहेछ। त्यस्तो डाँडाको कुनामा त्यत्रो लेक छ भनेर कसले पत्ता लगायो होला। हिँड्दा हिँड्दा यस्तो ओह्रालो हिँड्दा त तर अहिले सजिलै भइरहेछ उकालोभन्दा। लगभग 2 घन्टामा चाहिँ हामी माथि क्याम्पबाट चाहिँ भुस्केट मेला आयो। आज ओह्रालो हिँड्ने भएको भएर होला छिटै भइरहेछ। अनि यो एकदम रमाइलो भनेको यो ट्रेलमा चाहिँ मैले जुगा एउटा नि भेटिनँ क्या, लाग्दैन अरे, जुगा लाग्दैन अरे। अनि नेपाली धेरै जस्तो भनेको ट्रेकिङ हिँड्ने भनेको अहिले एकदम नेपालीहरू रहेछ। यो टुरिस्टहरू त खासै थिएन अहिलेसम्म देखेको भनेको दुईजना देखेँ कि या दुईजना मात्र, नत्र सबै नेपालीहरू। एकदम नेपालीले एकदम प्रमोट गरिरहेछ यो ठाउँलाई पनि। ठाउँ पनि रमाइलो छ। अनि नेपालीहरूले गर्दा नै अब यो विकास होला जस्तो छ, त्यसपछि मात्र आउने होला टुरिस्टहरू चाहिँ।
ए हामीलाई चाहिँ थाहा हुन्छ अरे उनीहरू बच्चा। नमस्कार।
हाम्रो टिकटकर दाइले के अरे यो के अरे त्यसको नाम डाइनिङ टेबल नेक्स्ट टाइम पुरा हुन्छ भनेको थियो, अहिले पुरा गर्नुभयो रहेछ।
ए ल ल, अब पुरा आज तातो चिसो पानी पनि।
स्काई केभको कहाँ होला भन्ने ठानेको हिजो चाहिँ देख्दै देख्दै नदेखाए त आज यो बोर्डको मुनि हेरेपछि बल्ल थाहा भयो कहाँ रहेछ भनेर। त्यसलाई रहेछ स्काई केभ भनेको, त्यसलाई यो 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 यसलाई भनेको रहेछ स्काई केभ। बल्ल आज देखियो। यस्तो यो बाटोमा देखिने एनिमल भनेको हामीले देखेको भनेको यही सेते र खैरे मात्र हो। ओइ सेते, ओइ कता, ओइ कहाँ हिँडेको? ल यही र त्यो माथिको खैरे मात्र हो। ए हेलो, अरू जीव जनावर त देख्दै नदेखिने बा। ओइ कहाँ जान्छ यो? जादु यो उकालोमा बल्ल बल्ल हिँडेको बेलामा हो त्यो अगाडि बसेर आ आ छिटो ऊ आइज भन्ने मान्छे देखेर कति रिस उठेको मलाई। आ भनेछ भनेछ, यसो रेस्ट गर आनन्दसँग हिँडौँ भने त हुन्थ्यो नि। हेरे हामी फर्किँदै गर्दा अरू आएको देख्दा नि तिनीहरूलाई के के भनेर यो यहाँ पर्छ यो त्यहाँ पर्छ भन्दा त आफूले त युद्धै जितेर जस्तो फिल आउने कि अब के भन्नु छ र। हार्दिक धन्यवाद भनेपछि हाम्रो ट्रेक सकियो अब यहाँ। अब हामी चाहिँ हाम्रो सेकेन्ड लास्ट गन्तव्यमा छौँ। यसपछि हामी जीपको यात्रा गर्नेछौँ। 4:40मा हामी हुमखोला आइपुग्यौँ। अब यहाँबाट हामी जीपको यात्रा गर्नेछौँ, तर जीप चाहिँ छैन, कता गयो, आएकै नरहेछ त्यहाँ। आज चाहिँ हिजो अस्तिको भन्दा धेरै टुरिस्टहरू गएको थियो होइन, गएको छ। अस्ति चाहिँ दुईजना मात्र देखेको थिएँ मैले, आज चाहिँ यो चाइनिज हो कि जापानिजहरू धेरै आएको छ, सबैजना माथि गइरहेको थियो। अब चाहिँ टुरिज्म एरिया टाइम सुरु भएको भएर होला सायद।
Under the
ल फाइनल्ली आज हामी हिजो तातोपानी आएर बस्यो, अनि तातोपानीमा सेम सेड्युल तातोपानीको कुण्डमा बस्यो। अब हामी घर जानको लागि जीप कुर्दैछौँ र एकदम प्याक भइसक्यो।
प्याक भइसक्यो।
अनि हामीसँग बहिनीहरू छ,
हामी गाडी कुर्दैछौँ अहिले।
कञ्चन अनि आरती, जो बाटो बाटोमा भेट भयो। अहिले एकदम एकदम रमाइलो भइरहेछ उनीहरूसँग।
हामी
अब फेरि पनि भेट होला।
उहाँले हामी गाडी
यहीँ नजिकै हुनु
अब गाडी कुरेर बसेको हाम्रो ट्रेक अब यति नै हो, सकियो, कम्प्लिट भयो, एकदम रमाइलो भयो।
कुरेर बसेको कम्प्लिट भयो।
बाह्र बिचमा होइन सबैसँग भेट भयो, दुःख पनि भयो, एकदम गाह्रो भएको थियो, तर एकदम ठिक हाँसो रोदन
रमाइलो पनि भयो, दुःख पनि भयो, सबै भयो, मजा आयो, हाँसो पनि भयो,
योभन्दा दसैँको
सब भयो।
सब भएको थियो
शुभकामना,
एकदम गुड एक्सपिरियन्स भयो।
है।
एकदम लट्स अफ मेमोरिज है।
ल अरू केही भन्नु छ तिमीलाई? एकदम, अन्त एकदम लाइफ टाइम मेमोरिज भयो तिमीहरूसँग पनि, एकदम रमाइलो लाग्यो। Thank you very much.
हामीलाई नि एकदम रमाइलो लाग्यो। बिहाइन्ड the camera हाम्रो विप्लव दाईसँग झन् एकदमै मजा आयो होइन। विप्लव दाईले हँसाउने सबै रमाइलो, सबै चिज ठिक छ।
विप्लव दाइको बानी पनि भनिदेऊ न, बानी पनि अझ।
त्यो अलिक खुलाएर नभन। अनि करेन्ट चाउचाउ पनि खाइयो दिदीहरूले है। सबै चिज एकदम समग्रमा एकदम रमाइलो भयो।
रमाइलो भयो।
अरे
फेरि फेरि अस्ति ट्रेक जाँदा भेटिराख्न पाऊँ है।
भेटिराख्न पाऊँ।
योभन्दा बडा दसैँको शुभकामना।
ए ल ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
म चाहिँ नाइ।
ल विप्लव चाहिँ नाइ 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 भनेछ, विप्लवलाई नि ह्याप्पी दसैँ लेखेको छ।
विशेष त झन् विप्लव दाई नै हो नि।
अनि अब tata bye bye, happy Dashain.
हजुर, happy Dashain, bye.